सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरण्येकं त्र्यम्बकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार, व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जाको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार, व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै तपाईहरुकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनीहरूले नै तपाईलाई शुभ अशुभ विभिन्न अवरोधहरू गरेका हुन्छन्। तिनको शान्ति स्वस्ति, विधि पद्धति, विभिन्न समय पद्धतिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। ज्योतिष दर्शन कार्यक्रम भनेको एउटा जीवन पद्धति मानिसको जीवनसँग सम्बन्धित रहेको हुन्छ भनेको हुन्छ। ज्योतिषीय अध्ययन गरेर मानिसले आफ्नो जीवनसँग तुलना गर्नुपर्छ। जस्तो तपाईँ जन्मिनुभयो, 3 वर्षमा के भयो, 3 वर्षसम्म बृहस्पति ग्रह लिएर जन्मिनु भएको थियो भने, अथवा मङ्गला पिङ्गला चन्द्रमा सूर्य लिएर जन्मिनु भएको थियो, तपाईँ जन्मिँदाखेरि सूर्य चन्द्रमा चलेको थियो भने के भयो। यस्तै तपाईँको मङ्गल ग्रह भ्रामरी ग्रह चलेको बेला तपाईँ 4 वर्ष मङ्गल ग्रह चल्छ, 4 वर्ष मङ्गल ग्रह चल्दाखेरि तपाईँ भ्रामरी ग्रह लिएर जन्मिनु भयो भने के हुन्छ भने। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा भ्रामरी 4 वर्ष, बुध 5 वर्ष चल्छ, भद्रिका भनिन्छ जसलाई भने, बृहस्पति धान्या भनिन्छ 3 वर्ष चल्छ र मङ्गला पिङ्गला, मङ्गला 2 वर्ष, पिङ्गला 1 वर्ष चल्छ र उल्का शनिको पत्नी 6 वर्ष चल्छ। जस्तै कुनै व्यक्ति शनि ग्रह उल्का ग्रह चलेको बेला पनि जन्मन सक्छ र कुनै सिद्धा चलेको बेला पनि जन्मन सक्छ। जस्तो बच्चा सिद्धा ग्रह 7 वर्षसम्म चल्छ, तपाईँ सिद्धा ग्रह चलेको बेला तपाईँको छोरा या छोरीको जन्म भयो, अब माताको लागि नराम्रो ग्रह चलेको छ भने माताको अपरेसन हुन सक्छ। यस्तै सन्तानको चाहिँ मातालाई सिद्धा चलेको थियो तर जन्मिने बच्चालाई सङ्कटा चल्यो भने बच्चाका कारणले गर्दाखेरि माताको अपरेसन पनि हुन सक्छ। आफ्नो चिनामा अपरेसन हुन लेखेको रहेछ भने बच्चा जन्मिँदा पनि अपरेसन हुन्छ। हामीले यो अध्ययन गरौँ कि कसैको हस्पिटलमा स्वास्थ्य सेवामा कसैको नर्मल जन्मन्छ भने कसैको अपरेसन नै गर्नुपर्छ, कारण के होला? तपाईहरुले आफै विचार गर्नुहोस्। कसैको बच्चाको अपरेसन भएर जन्माउनुपर्छ, कसैको नर्मल जन्मिन्छ, कसैको धेरै अति दुःख कष्ट हुन्छ भने कसैको सहज तरिकाले नै हुन्छ, कारण के होला? यस्तै हामीलाई लाग्ने रोगहरू पनि त्यस्तै हो। यी भाइरसहरू हुन्छ मानव शरीरमा, यी भाइरसहरूले गर्दाखेरि मानिसलाई रोग लाग्छ। हाम्रो शरीरमा भाइरस भइरहन्छ। पृथ्वीको उत्पत्तिसँगै यी भाइरसहरूको नि उत्पत्ति भयो। उत्पत्ति भइसकेपछि मानिसलाई भाइरसले गर्दाखेरि रोग लाग्छ। यी भाइरस कीटाणु छ, यी भाइरस कीटाणुहरू मानवको शरीरमा रहन्छ। अन्य प्राणी अन्य जीव जन्तुमा पनि भए तापनि मानिसको शरीरमा यी भाइरसहरूको आक्रमण हुन्छ। यी भाइरसहरूको आक्रमण भइसकेपछि मानिसलाई नेगेटिभ, पोजिटिभ र यी विभिन्न ज्वरो आउने, टाइफाइड हुने, बिरामी हुने, मलेरिया हुने, झाडाबान्ता हुने, विभिन्न रोगहरू लाग्ने, यो सबै भाइरसको कारणले हुन्छ। हाम्रो शरीरमा भाइरस हुन्छ, त्यो भाइरसकै कारणले हुन्छ। त्यसो भएर मानिसको उत्पत्ति भाइरसबाट भएको। तपाईहरुले सोध्न सक्नुहुन्छ विज्ञानमा कसैसँग, र मानिसको उत्पत्ति भाइरससँग भएको। जस्तो हामीलाई कुनै व्यक्तिहरूलाई क्यान्सर हुन्छ, क्यान्सर भइसक्यो भने सेता रक्तकोषहरू बढी हुन्छ, शरीरमा सेता रक्तकोषहरू बढी भएको मानिसलाई क्यान्सर हुन्छ। चिनाको कुण्डलीमा ग्रहण दोष, सूर्यग्रहण चन्द्रग्रहण छ भनेपछि सूर्यग्रहण चन्द्रग्रहण हेऱ्यो भने आफूलाई, आफ्नो जन्म दिने मातापितालाई ब्लड क्यान्सर हुन्छ। विभिन्न मुटु क्यान्सर, ब्लड क्यान्सर, फोक्सो क्यान्सर, टिबी, बाल टिबी, यी टिबीहरूको यो प्रब्लम ल्याउँछ तपाईँहरूको चिनाको कुण्डली। यो चन्द्रमा भनेको शुभ राम्रा कारक ग्रह हुन्। चन्द्रमा जल राशिमा बस्यो, कर्कट राशिमा, वृश्चिक राशिमा, मीन राशिमा बसेर त्यसमा पापी ग्रहले देखो, छैटौँ आठौँ बाह्रौँमा बस्यो भने मानिसलाई जलत्व सम्बन्धी रोग लाग्छ, जल सम्बन्धी, सुगर सम्बन्धी र टिबी सम्बन्धी, जल सम्बन्धी रोग लाग्छ। यसै भने दर्शक नै हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
गुरु नमस्कार गुरु।
हजुर भन्नुहोस् कसको बारेमा?
मेरो घर पर्वत जिल्ला, मेरो नाम होमना सुवेदी।
हजुर जन्ममिति,
चिनाको सोमाकान्त सुवेदी।
हजुर हजुर जन्ममिति भन्नुहोस् त।
सोमाकान्त सुवेदी। जन्ममिति 2023 साल असार 23 गते शुक्रबार राति 1 बजे।
अनि हजुरको यो 23 गते जाने 24 लाग्ने हो कि 22 जाने 24 लाग्ने हो?
23 जाने 24 लाग्ने।
ए 23 जाने 24। ल हेरौँ के रे के बार के नाम राशि आउँछ। अहिले कति वर्षको हुनुभयो तपाईँ? 60?
शुक्रबार कुम्भ राशि।
त्यही त नि, अहिले तपाईँ 60 वर्षको हुनुहुन्छ होइन? 59 हुनुभयो, अब 60मा लाग्नुहुन्छ अब 23 गतेपछि होइन?
हजुर हजुर गुरु हजुर।
ल हेरौँ के अरे तपाईँको बार नाम राशि नक्षत्र के आउँछ, मिल्छ मिल्दैन तपाईँको चिनाको कुण्डली। अनि के बारको जन्म? बिहिबार जाने शुक्रबार लाग्ने, बिहिबारको चिना
शुक्रबार शुक्रबार।
ठिक छ। तपाईँ बिहिबारको चिना भन्छ, बिहिबार जाने शुक्रबार लाग्ने, कुम्भ राशि हेर्नुहुन्छ होइन?
हजुर कुम्भ राशि।
अनि तपाईँको सरकारी जागिरमा समस्या आउँछ, अस्थायी हुन्छ, थाहै हुन गाह्रो हुन्छ भन्छ, थायी जागिर खानुभयो कि नै?
म थाइदरखार पिन्डिनी गुरु।
पुलिस आर्मीमा होला होइन?
म कृषि कार्यालयबाट।
विदेश पर्नुभयो कि नै? विदेश जा भने त विदेश जानुभयो कि नै?
विदेश त जाइ नखाँदै 2 वर्ष गइयो गुरु, बम्बईतिर गइयो।
अनि तपाईँको त अब टाढा बस्नुपर्छ जन्मभूमिबाट भन्छ, अहिले कहाँ हुनुहुन्छ?
अहिलेसम्म त जन्ममै छु गरे गुरु।
भविष्यमा तपाईँ बसाइसराई हुन्छ। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2023 साल 3 महिना 23 गते जाने 24 गते लाग्ने, बिहिबार जाने शुक्रबार लाग्ने, शतभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। शतभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ, कुम्भ राशि हेर्नुहोला। तपाईँको लग्न स्थानमा राहु, सप्तम स्थान केतु छ। सन्तानबाट धोका पाइन्छ, सन्तान छोरा भयो भने धेरै टाढा गएर बस्छन् भनेको छ। लग्न स्थानको राहु, सप्तम स्थान केतु, हातखुट्टा शिरमा चोटपटक लाग्छ, दुई विवाह पनि हुन सक्छन्, श्रीमतीको केही स्वास्थ्यमा समस्या पनि आउन सक्छ भनेको छ। धनिस्थानमा शुक्र छ, धनिस्थानको शुक्र सोगिरी शुक्रले सरकारी जागिर दिन्छ, शिक्षक पुलिस आर्मीको। तेर्सो स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ, ज्वालायोगले बिचमै जागिर छोड्ने मनस्थिति पनि बनाइदिन्छ सूर्य र मङ्गल ज्वालायोगले। तेर्सो स्थानमा बृहस्पति र मङ्गल राष्ट्रपति योग छ, राष्ट्रपति योगले पति पत्नीमा सम्बन्धमा धेरै समस्या बन्छ भनेको छ। चौथो स्थान बुध छ, चौथो स्थानको बुधले सुख समृद्ध गराउँछ भनेको छ। पञ्चम छैटौँमा कुनै गरेको छैन। सप्तम स्थान केतु छ, श्रीमतीको आफ्नो केही स्वास्थ्यमा समस्या आउनु, सानो सर्जरी अपरेसन हुनु भनेको छ। अष्टम नौ दशौँमा कुनै गरेको छैन। 11 स्थानमा चन्द्रमा छ, 11 स्थानको चन्द्रमाले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। 12 स्थानमा शनि छ, 12 स्थानको शनिले विदेशको भ्रमण हुन्छ भनेको छ। अब तपाईँको विदेशको भ्रमण त 3 चोटिसम्म हुन्छ भनेको छ। 12 स्थानको शनिले 3 चोटिसम्म विदेशको भ्रमण हुन्छ भनेको छ। अब कहाँ पुगेर आउनुभयो? India, Japan, America, Australia, Canada है। यस्तै तपाईँको चिनाको कुण्डलीमा अब 2023 सालले 57 वर्ष, 58 59 वर्ष अब तपाईँ यो 2083 साल 3 महिना 23 गतेदेखि अब तपाईँ 60मा लाग्नुहुन्छ। तपाईँ 60मा लागिसकेपछि तपाईँलाई 61 वर्षमा सिद्धा ग्रह चलेको छ। 54 वर्षदेखि 61 वर्षमा सिद्धा ग्रह चलेको छ। सिद्धा ग्रहले सर्वकार्य सिद्धि, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, भिजिट भ्रमण गर्नु, घरमा कसैको माङ्गलिक कार्य गर्नु भन्छ। धनिस्थानको शुक्रले धन आउँछ भनेको छ। तपाईँले टाइम टिप्नुहोला, तपाईँको 61 वर्षदेखि 69 वर्षसम्म विदेशको भ्रमण हुन्छ, बसाइ सराई हुन्छ। तपाईँ घर गृह छोड्नै पर्छ। मार्केश ग्रह चल्छ। 61 वर्षदेखि 69 वर्षमा यो 8 वर्षको समयमा तपाईँको बसाइसराई हुन्छ, विदेशको भ्रमण हुन्छ कि तपाईँलाई बिरामी स्वास्थ्यमा समस्या आउँछ। अहिले सिद्धा ग्रह चलेको छ, अहिले त्यस्तो नराम्रो केही पनि छैन। सिद्धा ग्रह चलेको बेला घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, कसैको घरमा छोराछोरी, कसैको विवाह व्रतबन्ध माङ्गलिक कार्य हुनु, भिजिट भ्रमण हुनु भनेको छ। अहिले राम्रो छ। 61 वर्षदेखि उता धेरै नराम्रो हुन्छ भनेको छ। त्यो नराम्रो समयलाई चिन्ने र 61 वर्षदेखि उता सङ्कटाको राहु केतु सङ्कटाको शान्ति गर्नुहोला। अब तपाईँको चिनाको कुण्डलीमा लग्नमा राहु सप्तम स्थान केतु भएर दुई विवाह हुन खोज्छ भनेको छ, भयो भएन। अब दुई विवाह नभए श्रीमतीको केही स्वास्थ्यमा समस्या आउँछ, राष्ट्रपति योग छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूका चिनाका हरेक कुण्डलीमा हरेक योग र विधि र पद्धति, ग्रह दशा, नक्षत्र कर्णवेदहरू हुन्छन् र तिनीहरूले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। जीवन पद्धतिमा के हुन्छ भन्दाखेरिमा हामी पढ्छौँ, पढेर हामीले पिएचडी डिग्री गर्छौँ, कोही वैज्ञानिक बन्छौँ, कोही डाक्टर बन्छौँ, कोही चाहिँ के बन्छौँ। तर हामीले कुरो चाहिँ बुझ्दैनौँ। कसरी बुझ्दैनौँ भन्दा हाम्रा चाहिँ ग्रह चाहिँ मेरा त छैनन् अरे भन्नुहुन्छ, मेरा ग्रह त के कस्ता छन् भन्नुहुन्छ। यो पृथ्वीमा जन्म भएर तपाईँले जन्म लिइसकेपछि 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्रमा त्यो 12वटा कोठा, 9वटा ग्रह सबै मानव जीवनमा हुन्छ, मानवको हुन्छ। त्यो भइसकेपछि ती 9वटा ग्रह कस्तो कस्तो कोठामा बसेका छन् भन्ने कुरा हो। मैले धेरै पढे लेखेका धेरै बुद्धिजीवीहरूले पनि हेराउनुहुन्छ, गुरु हाम्रा त ग्रह छैन अरे भन्नुभएको छ, हाम्रो गुरुले के हो राम्रो छ अरे भन्नुभएको छ, खोइ राम्रै भएन भन्नुहुन्छ। तपाईँहरूले यो परिकल्पना गर्नुहोस् कि अब तपाईँलाई सिधा बृहस्पति ग्रह चलो, विदेश तपाईँ आउने जाने भइरहेको थियो, तर तपाईँको विदेशको यात्रा जुन देशमा गए पनि फेरि जान खोज्नुभएको थियो, बिग्रियो। किन बिग्रियो होला भन्दा तपाईँलाई शुभ ग्रह चलेको थियो, रोकिदियो। त्यसलाई धेरै पटक प्रयास प्रयास गरे फेरि हुन्छ। त्यसो भएर हामीले त्यसरी बुझ्नुपर्छ। त्यसो भएर यो चिनाका कुण्डलीमा ग्रहहरू हुन्छ। हामीले यो अध्ययन गरौँ कि जस्तो कुनै 4-5 जनाहरूले विदेशको भिसा एप्लाई गर्नुहुन्छ, त्यो कोही 4-5 जनाकै आउन पनि सक्छ, एकजनाको आएर 4 जनाको नआउनु पनि सक्छ, 4 जनाको आएर एकजनाको नआउनु पनि सक्छ। किन त? उसको चिनाको कुण्डलीमा केले अवरोध गर्यो त? फेरि अर्कोचोटि एप्लाई गर्दा गयो त्यो मान्छे भनेपछि किन मेरो पहिला भएन, अहिले फेरि किन भयो त? होइन, तपाईँहरूलाई त अचम्म लाग्छ नि, त्यो होइन। उसलाई एक दुईचोटि बिग्रिन लेखेको थियो भने बिग्रिन्छ, अनि त्यसपछि जान्छ। तपाईँ कति मान्छेहरू 10 चोटि प्रयास गर्दा बल्ल सफल हुन्छ, होइन? त्यस्तै लोकसेवाको जागिर पनि त्यस्तै हो। तपाईँको चिनाको जागिर त छ, तर तपाईँलाई कतिचोटि दुःख दिएर हुने भन्ने लेखेको होला त्यो अनुसारको। त्यसो भएर यी चिनाको कुण्डलीमा यो पृथ्वीमा जन्म भयो, जन्म भइसकेपछि हामीले कर्म गर्छौँ नि, अध्ययनको सिलसिलामा हामीले अहिले तपाईँलाई नराम्रो छ, भविष्यमा राम्रो आउँछ कि आउँदैन भनेर अध्ययन गर्नुहोस्। अहिले नराम्रो छ, भविष्यमा राम्रा दिनहरू आउँछन् कि नै त्यसको बारेमा अध्ययन गर्नुहोस्। तर तपाईँहरू नआत्तिनुहोस्, आत्तिनु हुँदैन। यो पृथ्वीमा जन्म भएर कसैले यही देश राष्ट्र र समाजको समाजसेवी काम गर्दा गर्दै जिन्दगी बितेको छ, कसैले पैसा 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 कमाउँदा कमाउँदै जिन्दगी बितेको छ, कसैको जेल नेलको यात्रा भइराखेर जिन्दगी बितेको छ, कसैले धर्मको नाममा जिन्दगी बितिरहेको छ, कसैले सेवा सत्कारको नाममा जिन्दगी बितिरहेको छ भने कसैले दान र पुण्यको कर्ममा संसार आफ्नो समय बिताइरहनु भएको छ। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि जसरी पनि आफ्नो समय बिताउने हो, त्यसो भएर आफ्नो समय जान्छ।
त्यही समय पद्धतिले गर्दाखेरिमा हामीले के के कर्म गर्छौँ भन्ने कुरो हुन्छ। मान्छेको शुभ कर्म पनि त्यही समय पद्धति दिन दशा ग्रहले गराइदिन्छ, अशुभ कर्म पद्धति पनि त्यही दिन दशा ग्रहले गराइदिन्छ। पृथ्वीमा जन्म भइसकेपछि सबै कुराले परिपूर्ण भएको मानिस यो संसारमा कोही हुँदै हुँदैन। सबै कुरा परिपूर्ण भएको मान्छे हामीले अहिलेसम्म भेटाइएको छैन। जस्तो तपाईँ उद्योगपति हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, तर तपाईँसँग प्लेन छैन, प्लेन चलाउन जान्नुहुन्न, पैसा त छ, उद्योगपति त हुनुहुन्छ। अब तपाईँका 4-5वटा घर छन्, महल छन्, पैसा पनि छ, धनी पनि हुनुहुन्छ, तर तपाईँ बिरामी हुनुभयो भने तपाईँ डाक्टर कहाँ त जानै पर्यो। त्यसो भएर पृथ्वीमा जन्मिसकेपछि कोही मान्छेलाई पनि भरिपूर्ण सबै चिजले पुगेको हुँदैन, पुग्दै पुग्दैन। भगवान्ले त चाहिँ दिनुभएको छ कि तपाईँलाई यो कर्म गरी खानुहोस् भन्नुभएको छ भने तपाईँले त्यही कर्म गर्नुभएको छ भने तपाईँलाई अर्को आवश्यकता त पर्छ, अर्को मान्छेले अर्को त गर्नै पर्छ। हो, त्यसो भएर के हो भन्दाखेरिमा सबै चिज एउटा व्यक्तिलाई हुन सक्दैन। एउटा व्यक्तिलाई एउटा एउटा चिज हुन्छ, एउटा एउटा कर्म हुन्छ। त्यसो भएर हामीले पृथ्वीमा आफ्नो कर्मतिर लाग्नुपर्छ भनिएको छ। र सबैलाई एउटै चिजवस्तु, एउटै मनोभाव, एउटै विचार, एउटै सिद्धान्त भइदिएको भए त के पो हुन्थ्यो। त्यसो भएर फरक फरक विचार, फरक फरक सिद्धान्त र फरक फरक मनोभावहरू हुन्छ। किन? हामी जन्मिँदाखेरि तिथि मितिहरू हुन्छन् फरक फरक, बारहरू फरक हुन्छन्, तिथि मिति फरक हुन्छ, घडीपल्ला फरक हुन्छ, ग्रहहरू फरक हुन्छन्, कोठाहरू फरक हुन्छ, समयको गति फरक हुन्छ। त्यसो भएर हाम्रो आत्म, मन, विचार, सिद्धान्त, विवेक, भावना के हुन्छ, फरक फरक हुन्छ। त्यसो भएको कारणले हामीले भन्छौँ एकैचोटि जन्मिने ट्विन्सहरूको पनि मनोभाव, विचार, सिद्धान्त फरक हुन्छ। एउटा ट्यालेन्ट हुन्छ पढ्नुमा, एउटा कमजोर हुन्छ, एउटाको छिटै मृत्यु हुन्छ दुर्घटनामा भनेपछि अर्काको मृत्यु नै नहुन सक्छ। त्यसो भएर हामीले त्यसलाई पनि विचार गर्नुपर्छ। त्यो ज्योतिषी अध्ययनमा तपाईँहरू त भन्नुहुन्छ ट्विन्स जन्मे दुइटै दुइटैको यो नाम राशि नक्षत्र पनि एउटै हुन्छ, भाग्य पनि एउटै हुन्छ भन्नुहुन्छ नि, तर त्यो होइन। ट्विन्स जन्मिसक्यो भने पहिलो बच्चाको फलादेश लग्नबाट हुन्छ भनेपछि दोस्रोको चौथो स्थानबाट हुन्छ, तेर्सोको चारवटा पाँचवटा चारवटासम्मको मात्रै फलादेश हुन्छ। पहिलोलाई लग्न मान्नुपर्छ, लग्नबाट फलादेश गर्नुहुन्छ भने अर्कोलाई दोस्रो बच्चा जन्मियो भने चौथो स्थानलाई लग्न मानेर फलादेश दिनुपर्छ। चिनाको कुण्डलीमा ट्विन्स जन्मियो भने चौथो कोठामा के गरेर बसेको छ त्यसलाई लग्न मानेर अनि बल्ल फलादेश गर्यो भनेपछि मिल्छ ट्विन्सको पनि। भनेपछि कति डिफरेन्स भयो। पहिलो बच्चा जन्मियो लग्न, दोस्रो तेर्सोमा तीनवटा कोठा भए भनेपछि दोस्रोलाई लग्न चौथो कोठालाई मानेर लग्न मान्नुपर्छ। त्यसरी हुन्छ ट्विन्सको पनि। त्यहाँ त धेरै परिवर्तन हुन्छ, 5 मिनटमा 10 मिनटमा डिफरेन्समा जन्मे पनि त्यस्तो हुन्छ। कसैको आधी घन्टा, 1 घन्टा, 1.5 घन्टामा फरकमा पनि जन्मिन्छ। त्यसरी चिनाको फलादेश हुन्छ ट्विन्सको। त्यसो भएर हामी पृथ्वीमा जन्मिसक्यौँ, हामी पृथ्वीमा जन्मिसकेपछि सबैको मनोभाव, विचार, सिद्धान्त एउटै नबन्ने कारणै त्यही हो र त्यसरी नै यस्तो हुन्छ भनिएको छ। यस्तै हामीले यिनै विधि पद्धति हुन्छन्, ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्। अब हामी असारको 32 गतिदेखि बृहस्पति ग्रह अस्त छ। बृहस्पति ग्रह अस्त भइसकेपछि के हुन्छ त? विभिन्न माङ्गलिक कार्यहरू, व्रतबन्ध, विवाह, रुद्री यज्ञ आगादि, ग्रह शान्ति, स्वस्ति, यी सबै कुराहरू के हुन्छन्? रोकिन्छन्। घर गृह प्रवेश, यिनी इनार बनाउने, यी सबै कुराहरू, मठ मन्दिर दर्शन गर्ने बृहस्पति ग्रह अस्त भयो भने भनिएको छ। असारको अब 32 गतिदेखि हुँदैछन्। पात्राको पछाडि लेखिरहेको छ बृहस्पति ग्रह अस्त, शुक्र ग्रह अस्त भनेर। त्यसपछि भदौको महिना फेरि शुक्र ग्रह अस्त छ। असोजको महिनामा पितृ कार्य छ। अब पोहोर परारतिर भदौको महिना पर्थ्यो, अहिले असोजको महिना पितृ कार्य छ, असोजको 1 गतिदेखि 16 गते। त्यसो भएको कारणले के हुन्छ भने यी तिथि मिति ग्रह दशा नक्षत्र कर्णवेदहरूले कहिले अगाडि कहिले पछाडि धकेलिदिन्छन्। कहिले कार्तिकको महिना नै एउटै महिनामा दसैँ तिहार पर्छ भने, कहिले असोजको महिनामा दसैँ कार्तिकको महिनामा तिहार पर्छ भने, कहिलेकाहीँ कार्तिकको 1 गते 2 गते पनि, मङ्सिरको 1 गते 2 गते पनि तिहार पर्न जान्छ। त्यसरी आकाशमा यी ग्रहहरू छन्। यी ग्रहको गति अनुसारको निर्धारण हुँदै जाँदा तिथिमिति घट भएको कारणले हाम्रा यी पितृ कार्यका तिथिमितिहरू पनि घटबढ हुन्छन्, जन्मोत्सवको तिथिमिति पनि घटबढ हुन्छ।
कहिले छिटो कहिले ढिलो पर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसार जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छन् र यिनै अनुसारको तपाईँको कर्म पनि निर्धारण हुन्छ र समय पद्धतिको चक्र हुन्छ। यसरी हामीले यी 12वटा राशि, 27वटा नक्षत्र, 9वटा ग्रह, 7वटा बारमा यिनै तिथिमितिमा हाम्रो पृथ्वीमा जन्म हुन्छ। यिनै तिथिमितिमा हाम्रो जीवनको हरेक व्यक्तिको अन्त्य पनि हुन्छ। त्यो हजारौँ लाखौँ वर्षदेखि पहिला भइरहेको थियो र पछि पनि हजारौँ लाखौँ वर्षपछि पनि यही प्रक्रिया हो। र यी ऋतुहरू कसरी रहे भनेर भनिन्छ भने ग्रहबाटै रहेका हुन्। र यो ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद भयो, यो केबाट बन्यो, कसरी बन्यो भने ग्रहबाट रहेको हो। र यो पृथ्वीमा मानवको जाति धर्म पेसा पनि के भने ग्रहबाटै रहेको हो। जस्तो मानिसलाई चार जातमा विभाजन गरिएको छ, चार जात 36 वर्ण भनिएको छ। त्यसो भएर यो ग्रहबाट चार जातमा विभाजन गरिन्छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो चार जात पनि ग्रहबाट हो। कुन कुन ग्रह वैश्य हुन्, कुन कुन ग्रह शूद्र हुन्, कुन कुन ग्रह क्षेत्री हुन्, कुन कुन ग्रह ब्राह्मण हुन् भन्ने कुरो हुन्छ। ग्रहबाट चार जात छ। यसैबाट ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद भनिएको छ। यसैबाट तपाईँको अग्नि राशि, जल राशि, वायु राशि र भूमि राशि 12वटा राशि छन्।
यो 12वटा राशिमा अग्नि राशि कुन कुन हुन् त, वायु राशि कुन कुन हुन् त, भूमि राशि कुन कुन हुन् त, जल राशि कुन कुन हुन् त, यसैबाट भनेको छु। यसैबाट स्त्री कारक ग्रह र पुरुष कारक ग्रह र नपुंसक कारक ग्रह छन्। जस्तो कोही हामी कसै नपुंसक हुन्छौँ निलेरा भनेपछि त्यो चिनाको कुण्डलीमा तपाईँको ग्रह बन्यो भने त्यस्तो बन्छ यो ग्रहबाट। र यिनै ग्रहबाट तपाईँको के हुन्छ त भन्दाखेरि महिना पनि त्यसरी निर्धारण भएको। सबैभन्दा ठुलो ग्रह सूर्य ग्रह हुन्, तारा हुन्, जसले महिनालाई जनाइरहन्छ। जो अहिले असारको महिना हामी 3 महिना कसरी भन्यौँ त भन्दा सूर्य ग्रह 3 नम्बर कोठामा बसेका हुन्छन्, असारको महिना निर्धारण भएको यसरी हुन्छ। असारको महिना कसरी रहेको, यसरी रहेको। अब हामी 12वटा राशि त हुन्छन्, 12वटा राशिमा कुन तिथिमितिमा जन्मेर यो राशि के कारणले भयो त, किन भयो त, तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ। कति व्यक्तिहरूलाई इच्छा जाग्छ, म जन्मेको तिथिमितिमा मेरो सिंह राशि आयो भनो ज्योतिषले, त्यो सिंह राशि कसरी आयो त, के कारणले आयो त भनेर कति व्यक्तिहरूले के प्रश्न गर्नु मन पनि लाग्छ होला तपाईँलाई। त्यो सिंह राशि कसरी भयो त, के कारणले सिंह राशि भयो, हुनुपर्ने कारण के थियो, त्यसको क्वेसन त हुन्छ नि। हो, त्यसको एन्सर दिनुपर्यो। जस्तो आकाशमा ताराहरू घुम्दै गए, तारा मण्डल ग्रह नक्षत्रहरू घुम्दै गए, जब चन्द्रमा पनि घुम्दै गएर सिंह राशिमा बसे। अब त्यो सिंह राशिमा आकाशमा सबै तारा ग्रह मण्डलहरू जस्तो कस्तो त सिंह जस्तो आकार बन्यो। सिंहको जस्तो आकार बन्यो भनेपछि त्यो मान्छे त्यो तिथिमितिमा जन्मिँदाखेरि चन्द्रमा त्यही सिंह राशिमा गएर बस्दाखेरि सिंह राशि बन्न गयो। विज्ञानले त्यो भन्छ, ज्योतिषी विज्ञानले त्यो भन्छ। जस्तो कसैको मीन राशि छ 12औं राशि, अब कसैको मीन राशि 12औं राशि, अब 2 गते 3 गते जन्मिने पनि मीन राशि आइदिन सक्छ। किन त? अब त्यो त चन्द्रमाको गति घुम्दै जाँदाखेरि उसले दिन गणना गर्दाखेरि कहिले 5 गते एक महिना पुग्छ, कहिले 10 गते पुग्छ, कहिले 15 गते पुग्ला, कहिले 5 गते पुग्ला, अब एक महिना कहिले चाहिँ 1 गते गएर चाहिँ 30 गते पार गरेर सक्लान् चन्द्रमाले, त्यो त सम्भव छैन। त्यो घट्दै आउँदा बन्दै आउँदा कहिले 5 गते पनि मीन राशि परिदिन सक्छ। त्यो एउटा राशिमा 30 महिनाभन्दा बढी बस्न एक महिना 32 दिनको महिना हुन्छ, त्यसलाई पनि पुरा गर्नै पर्ने घटबढ भएर। त्यसो भएर कतिको प्रश्न लाग्छ, मेरो मीन राशि भयो, म यो तिथि मितिमा यो बार जन्मेँ, मेरो मीन राशि भयो, यो मीन राशि कसरी भयो, के कारणले भयो त? यसको तपाईँले चाहिँ प्रश्न खोज्नुहुन्छ र उत्तर दिन सक्नु पर्यो। जस्तो आकाश ग्रह मण्डलमा सबै तारा नक्षत्रहरू जहाँ माछाको जस्तो आकार बने र त्यहाँ माछाको जस्तो आकार बनेर त्यहाँ बसे र चन्द्रमा पनि घुम्दै त्यही 12 नम्बर कोठामा गएर बसे भने अनि तपाईँको मीन राशि भयो। तपाईँहरूले यसरी बुझ्नुहोस्। र कतिले सोध्नुहुन्छ कसरी मेरो सिंह राशि भयो, के कारणले भयो, मेरो नाम त चाहिँ निर्मला हो, म त वृश्चिक राशि हेर्छु, यहाँ जन्मिति आउँदाखेरि म जन्मेको बार तिथि मिति त्यो हो, तर सिंह राशि आयो भन्नुहुन्छ, मैले त अहिलेसम्म चाहिँ निर्मला, मैले त वृश्चिक राशि हेरिरहेको छु भन्नुहुन्छ। अब के छ त तपाईँको भन्दा सर्टिफिकेट नागरिकतामा निर्मला नाम छ, तपाईँ वृश्चिक राशि हेरिरहनु भएको छ, तर तपाईँको जन्मेको तिथिमितिका आधारमा तपाईँको सिंह राशि हुन आउँछ। अब तपाईँले के गर्ने त, सिंह राशि हेर्ने कि वृश्चिक राशि हेर्ने? सर्टिफिकेट नागरिकतामा जे पनि राख्न सकिन्छ। सर्टिफिकेट नागरिकता अब एकैचोटि मात्रै बन्ने हो, नागरिकता एकचोटि मात्रै बन्छ। अथवा नागरिकतामा निर्मला छ भने अब चिनामा चाहिँ अब तपाईँको नाम टिका आयो भनेपछि त्यही टिका नै राख्नुहोस् नागरिकतामा भन्ने होइन कि तपाईँको चिनामा म जन्मिँदाखेरि यो तिथि मितिमा जन्मेका हौँ, यो बार जन्मेको हो, यो राशि हो मेरो भनेपछि थाहा पाउनु पर्यो। र तपाईँले त्यो थाहा पाइसकेपछि के गर्नु पर्यो त? तपाईँले कुनै मठ मन्दिरको दर्शन गर्नुहुन्छ, तपाईँको विवाह गर्नुहुन्छ, व्रतिबन्धन गर्नुहुन्छ, केही ग्रहको शान्ति स्वस्ति गर्नुहुन्छ, माङ्गलिक गर्नुहुन्छ, दान पुण्य गर्नुहुन्छ भनेपछि तपाईँको नाम राशि नक्षत्र गोत्र प्रयोग हुनु पर्यो। कुरो यति, तपाईँको के गोत्र हो त्यो गोत्र हुनु पर्यो। यदि नाम राशि नक्षत्र कुन नक्षत्रमा तपाईँ जन्मिनु भयो त्यो नक्षत्र भन्नु पर्यो र राशि भन्नु पर्यो। यति भनेपछि तपाईँलाई पुण्य फल प्राप्त हुन्छ। गोत्र, नाम, राशि, नक्षत्र।
अब कसैलाई गोत्र थाहा छैन, यो पृथ्वीमा सबैलाई थाहा हुने कुरो पनि हो। प्राय जसो भगवान भन्नुहुन्छ यो पृथ्वीमा जति मानवहरूको जन्म भयो सबै काश्यप सन्तान हुन्, काश्यप गोत्रका हुन्, काश्यप गोत्रका हुन्, अन्य गोत्रहरू पछि भएका हुन् भनियो। अब सूर्य र शनिको काश्यप गोत्र कसरी शनि र सूर्यको काश्यप गोत्र रह्यो त भन्दाखेरि सूर्य पुत्र रूपाई। अब हामी पृथ्वीमा त छौँ, विभिन्न गोत्र छन्। अब कोही वैश्य, कोही चाहिँ उपमन्यु गोत्र छ, कोही अत्रि छ, कोही आत्रेय छ, होइन, कोही वतस्य गोत्र छ। यो गोत्रहरू कसरी रह्यो त भन्दा यो ग्रहबाट रह्यो। सूर्य र शनिले काश्यप गोत्र, चन्द्रमा र बुधले अत्रि गोत्र, मङ्गलले आङ्गिर गोत्र, भृगु गोत्र, पैठनी गोत्र, यिनै ग्रहबाट हाम्रो यो पृथ्वीमा गोत्र रहेको। यो गोत्रको मान्छेकोसँग सम्बन्ध किन भयो, के गोत्र ऊ गोत्रको भनेर तपाईँहरू हुन्छ कि नै? तपाईँ विद्वान भए पनि, पढे लेखेको भए पनि, तपाईँ डाक्टरै भए पनि, आफैले भए पनि गोत्र त चाहियो तपाईँलाई। तपाईँले यज्ञ आगादि कर्म पितृ कार्य गर्दाखेरि तपाईँको गोत्र नाम राशि नक्षत्र गुरुले सोध्छ कि? यो गोत्र कसरी भयो त? यो ग्रहबाट रह्यो। अत्रि गोत्र किन रह्यो, आङ्गिर गोत्र किन रह्यो, भृगु गोत्र किन रह्यो? यी गोत्रहरू पनि ग्रहबाट रह्यो। ग्रहबाट जनाइएको छ गोत्र। यी गोत्रका मानिसहरू यो ग्रहका हुन् हो। त्यसो भएर के हो त, 9वटा ग्रहका कति त भन्दाखेरिमा 8वटा गोत्र। जस्तो हाम्रो हातमा पनि 5वटा औँला हुन्छ, त्यो एउटा हातमा 5वटा औँला हुन्छ। त्यही एउटा रुख बोट बिरुवा लगाइन्छ, त्यो रुख बोट बिरुवा फैलिँदै जान्छ, त्यसका हाँगा मिङ्गाहरू धेरै हुन्छन् नि, त्यस्तै। त्यसो भएर गोत्र थाहा छैन भने अमुक गोत्र प्रयोग गर्नु होला कसैले। अमुक गोत्र भनेको मलाई गोत्र थाहा नभएको हुनाले मलाई जे गोत्र भयो भने मलाई फल दिनु होला भन्नु पऱ्यो। होइन भनेपछि काश्यप गोत्र प्रयोग गर्नु पऱ्यो। गोत्रै थाहा नभएको मान्छेले काश्यप गोत्र मान्दा राम्रो हुन्छ, थाहा नभएको मान्छेले भनेर त्यहाँ निर्णय सिन्धुमै लेखेको हुन्छ। किनकि सबै पृथ्वीमा काश्यप गोत्रका सन्तान हुन्, मानव जीवन भएकोले काश्यप गोत्र मान्दा राम्रो, थाहा नभएकोले। थाहा छ भनेपछि आफ्नो गोत्र प्रयोग गर्ने माङ्गलिक कार्य गर्दा, थाहा छैन भनेपछि काश्यप गोत्र, अमुक गोत्र पनि हुन्छ। त्यसरी हामीले कुनै मठ मन्दिर दान पुण्य दिँदा आफ्नो नाम राशि नक्षत्र गोत्र प्रयोग गरियो भने हामी र ग्रहहरू शान्त हुन्छन् भनेको छ एउटा कुरा। अर्को कुरा हामीले के विचार गर्नुपर्छ भने जस्तो हामीले ग्रह शान्ति गर्छौँ, ग्रह शान्ति गर्छौँ, ग्रह शान्ति गर्दाखेरि धेरै गल्ती गर्छौँ, काम त गर्छौँ, खर्च त गर्छौँ, धेरै गल्ती गर्छौँ। जस्तो घरमा हामी चारजना माता पिता छोरा छोरी छन् भने अब चारैजनाको एक दिन ग्रह काटिदिन्छ, किन भन्दाखेरि सजिलो पनि भयो, एकजनालाई पनि उही खर्च लाग्थ्यो, चारजनालाई पनि उही खर्च लाग्थ्यो, सजिलो पनि भयो। अनि अब ग्रह त काट्ने, ग्रह काटेर के के ग्रह शान्ति गर्ने, कुन कुन ग्रहले दुःख दिएछ हामी त्यतातिर जाँदैनौँ। ग्रह शान्ति गर्ने त के गर्ने, आमाले पनि छोराले पनि बाउले पनि दिदीका पनि बहिनीका पनि, अनि चारजना घरमा बस्यो मजासँग, पाँचजना छन् भने पाँचैजना, अनि गुरु बोला ग्रह काट्ने। त्यो होइन। जस्तो तपाईँले विचार के गर्नुहोस् भन्दा एकजना केटीको धेरै केटासँग विवाह हुन सक्दैन, एउटा केटाको 10जना केटीसँग विवाह हुन सक्दैन। त्यसो भएर तपाईँको नाम राशि नक्षत्र गोत्र तपाईँलाई शनि चलेको छ भने तपाईँलाई शनिको गर्नु पऱ्यो, तपाईँको चिनामा नागयोग पऱ्यो, नौ ग्रहको शान्ति तपाईँले गरिसकेको हो भने तपाईँले नौ ग्रहको शान्ति गर्न आवश्यक भएन। तपाईँलाई शनि चलेको छ भने शनिको शान्ति गर्नु पऱ्यो। अब तपाईँको चिनामा कुण्डलीमा माङ्गलिक हुनुहुन्छ, माङ्गलिक योगको शान्ति गरिसक्नु भएको छ, अरू कुनै पनि त्यस्तो नराम्रो योग छैन, नौवटा ग्रह त छन्, माङ्गलिक हुनुहुन्थ्यो, माङ्गलिक योगको शान्ति गरिसकेको हो भने तपाईँले ग्रह शान्ति गर्नु पर्दैन। के गर्ने त? अब तपाईँलाई त्यो मङ्गल ग्रह चलेको बेला मङ्गलबार मङ्गलबार दिन गणेशको पूजा गरे भइहाल्छ। नभए पहिला माङ्गलिक योगको शान्ति गरिसकेको तर मङ्गल ग्रह चले बेला मङ्गल ग्रहको मात्रै विधि गर्ने, शनि चलेको बेला शनिको विधि गर्ने, राहु चलेको बेला राहुको मात्र गर्ने, विधि पद्धति त्यस्तो हुन्छ। जस्तो तपाईँको चिना कुण्डलीमा सूर्यग्रहण छ, चन्द्रग्रहण छ, त्यो सूर्यग्रहण चन्द्रग्रहणको शान्ति गरेको छैन चिनामा, अब उता चाहिँ शनि चलेको छ भने आहा ज्योतिषले शनिको विधि गरेको गरेछ, पोहोर पनि शनिको शान्ति गर्यो, अहिले पनि शनिको शान्ति गरिरहेको छ, आइसेल पनि शनिको शान्ति गर्ने हो भनेको छ, त्यसरी हुँदैन, त्यो तरिका होइन। ग्रह शान्ति स्वस्ति गर्ने विधि त्यो होइन। तपाईँहरूले यसरी गर्नुपर्छ। जस्तो चिनामा तपाईँको राहु र बृहस्पति गुरु चण्डाल दोष पऱ्यो, तपाईँले त्यो चिनामा बृहस्पति र राहुको विधि गरिसक्नुभयो, शान्ति गरिसक्नुभयो, अरू कुनै पनि त्यस्तो नराम्रो योग छैन भने अरूको विधि गर्न परेन। त्यो राहु र बृहस्पतिको शान्ति गर्नुहोस्, अनि शनि चलेको बेला शनि, राहु चलेको बेला राहु, मङ्गल चलेको बेला मङ्गलको विधि गर्नुहोस्, त्यो बृहस्पतिको ग्रहको विधि नै गर्नु पर्दैन। त्यसो भएर प्रायःजसो मान्छेको बिग्रिनुपर्ने कारणै त्यही हुन्छ। हामी त के छ भनेपछि सस्तो मस्तो छिटो एकै दिन गर्छौँ। अब बाउलाई शनि चलेको छ, छोरालाई चाहिँ भरामरी ग्रह चलेको छ, श्रीमतीलाई बुध ग्रह चलेको छ, पर नातिलाई चाहिँ सङ्कटा चलेको छ। अब त्यो सबै एकै ठाउँ बसेर एक दिन ग्रह शान्ति गर्दै एउटा कुरा। अर्को कुरा, यी ग्रह शान्ति गर्ने तरिका भनेको कस्तो भन्दा सूर्य ग्रहले दुःख दिएको कि चन्द्रमाले दुःख दिएको छ कि मङ्गलले दुःख दिएको छ कि बुधले देखेको छ कि बृहस्पतिले दिएको छ कि शुक्र शनि राहु केतुले दुःख दिएको त, कुन कुन ग्रहको शान्ति गर्नुपर्ने हो त, कुन कुन ग्रहको मन्त्र प्रयोग गर्नुपर्ने हो त, कुन कुन ग्रहको जप गर्नुपर्ने हो त, कुन कुन ग्रहको होमन गर्नुपर्ने हो त। त्यहाँ के भन्छ, जप पनि गर होमन पनि गर भनेको छ। स्वयं आफै होमन गर्नु, यदि नभए गुरु पुरोहितबाट उपाध्याय पण्डितबाट गराउनु भनेको छ। अब हामी त के छ भन्दाखेरि ग्रह काट्ने, ल गुरु ग्रह काटिदिनु होला त भन्छौँ, ग्रह काटिदिनु होला त भन्छौँ, उनीहरू कहाँ छन् के छन्, गुरुले ग्रह काटिदिएको छ कि काटिदिएको छैन थाहा छैन। अब आफैले होमेको छ, आफैले ग्रह शान्ति गरिरहेको छ, त्यो त आफैलाई भइरहेछ। त्यसो भएर आफैले गर्नुपर्छ कि। तपाईँलाई भोक लाग्यो नि तपाईँले खानु होइन र, तपाईँलाई रोग लाग्यो तपाईँले औषधि खाए ठिक हुन्न र, हो त्यस्तै अब तपाईँको जस्तै विदेशमा हुनुहुन्छ, तपाईँलाई यहाँ सम्भव छैन आउनु पऱ्यो जानु पऱ्यो, धेरै खर्च हुन्छ। तपाईँको नाम राशि नक्षत्र गोत्र प्रयोग भयो र तपाईँले कोहीलाई अर्कोलाई राखेर गरिदिनु भयो, उहाँ तपाईँ शुद्धता बस्नुभयो, तपाईँले हेर्नुभयो भने बल्ल तपाईँलाई फल दिने। अब यहाँ त के कस्तो छ भनेपछि गुरु तपाईँले गरिदिनु, गुरुले गरेको छ कि छैन एउटा गुरु। अर्को गुरु तपाईँले यति विचार गर्नुहोस् कि जस्तो एउटा टोलमा 100-150 जना छन् भने ती 100-150 जनालाई एक दिन जमाएर सबको एक दिन ग्रह काटिदियो भने त सबको ग्रह शान्त हुनुपर्ने हो त, किन हुँदैन त? त्यस्तो होइन। जस्तो हामीले गाउँघरमा यज्ञ आगादी पूजापाठ गर्छौँ भनेपछि के हुन्छ, जसले गर्यो उसलाई मात्र हुने हो कि। जस्तो श्रीमानले गरे श्रीमती, श्रीमतीले गरे श्रीमानलाई पनि हुन्छ। श्रीमानको आफ्नो हेराएर श्रीमतीले ग्रह शान्ति गर्दा श्रीमान पनि त्यो ग्रह शान्ति गर्दा दिन चोखो निष्ठो बसिदियो भने धेरै राम्रो हुन्छ। अब कसैको श्रीमतीले गर्न मान्छ श्रीमान मान्दै मान्दैन, कसैको श्रीमतीले गर्न खोज्छ श्रीमान मान्दैन, कसैको श्रीमतीले मान्दैन श्रीमानले मान्छ, कसैको बाउले ग्रह शान्ति गर्नु पऱ्यो बाबु चाहिँ छोरो मान्दै मान्दैन, म गर्दैन भनिदिन्छ। हो के हुन् भन्दा यी ग्रहका विधि पद्धति। त्यसो भएर हामी प्रायः जसो सामूहिक व्रतिबन्ध गर्छौँ, सामूहिक ग्रह शान्ति गर्छौँ नि, यो भनेको बिजनेस व्यापार हो, यसरी फल प्राप्त हुँदैन। तपाईँ सामूहिक ग्रह शान्ति गर्नुहुन्छ, सामूहिक व्रतिबन्ध गर्नुहुन्छ, सामूहिक कालसर्पयोग शान्ति गर्नुहुन्छ, यो नागपञ्चमीका दिन त्यो त्यहाँ कति थरीको तपाईँहरू व्यक्ति हुनुहुन्छ, कति कति जातिको व्यक्ति हुनुहुन्छ, तपाईँको नाम के हो, राशि के हो, गोत्र के हो, र तपाईँलाई नागयोग परेको मान्छे नवटै ग्रहको एउटा व्यक्तिको ग्रहको जप गर्न 3जना गुरुलाई 5 घन्टा 7 घन्टा लाग्छ त्यो जगिया सगिया बनाएर भने। अब तपाईँको 100-150 जनाको एकैचोटि नवग्रह कालसर्पयोगको शान्ति गर्नुहुन्छ यो गुरु पण्डितहरूबाट। अब यस्तो प्रवृत्ति भइरहेको छ। अब सामूहिक बिहा गरिदिएर पनि कहीँ होला त, एकजना केटीलाई 10जना केटा सामूहिक बिहा गरिदिएर हुन्छ? अब गुरु छ एउटा, 50 जनाका कालसर्पयोगको शान्ति गरिदिएछ। यो भनेको के हो भन्दा एउटा कमाउने माध्यम र हामीले नबुझेर हो। अब तपाईँलाई टाउको दुखेको छ भनेपछि अब चाहिँ काटेको औषधि खाएर ठिक हुन्छ र हुँदैन नि त। अब तपाईँलाई टाउको दुखेको छ, पेट लागेको औषधि खानुहुन्छ हो। त्यसो भएर सामूहिक ग्रह शान्ति गर्ने भनेको होइन, सामूहिक ग्रह शान्तिले फल दिँदैन। कुराकानी तपाईँहरूले विचार गर्नुपर्छ। जस्तो तपाईँलाई भोक लागेको छ भने तपाईँले खाए पो भोक मेटिन्छ त, अनि तपाईँलाई भोक लागेको छ अर्कोले खाइदिएर भोक मेटिन्छ, त्यो अन्य विधि जस्तो होइन। त्यसो भएको कारणले के छ भन्दा जस्तो तपाईँको काम छ, तपाईँसँग पैसा छ, तर तपाईँले कसैले कामदारलाई काम गरिदेऊ भनेर काममा लगाउनु भने तपाईँको काम त भयो। त्यस्तै ग्रह शान्ति गर्दा कसैले ल म यता विदेशमा छु, म चोखा निष्ठा बस्छु, म यहाँबाट हेर्छु, अर्को मान्छेले त्यहाँ पूजा गरिदेऊ त भनेपछि भयो। त्यो चाहिँ खेतला अनुसार प्रक्रिया अनुसार काम भयो। तर ऊ व्यक्ति पनि ग्रह काट्ने मान्छे पनि के हुन्छ भने शुद्धता त रहनु पऱ्यो त, आचरण व्यवहार सिद्धान्त त्यो दिनुको लागि त राम्रो हुनु पऱ्यो। अब ऊ विदेशमा छोराले के गरेको छ कस्तो गरेको छ थाहा छैन, यहाँ बाबुआमाले घर ग्रह काटिदिएछ, त्यसरी पनि होइन। केही पाउनको लागि त केही गर्नु पऱ्यो नि। जस्तो मेरो ग्रह शान्ति गर्दैछन् आज नेपालमा, म विदेशमा छु भने आजको दिन म शुद्धता बस्नु पऱ्यो, नुहाइधुवाइ गर्नु पऱ्यो, मेरा ग्रह शान्त हुन्छन् भन्नु पऱ्यो। त्यो विधि पद्धतिमा हुन्छ।
त्यसो भएर के हो भन्दाखेरि यो सबै चाहिँ के हुन् भन्दाखेरिमा यी सही सत्यता कर्म नभएर सबै यी चाहिँ विधि पद्धतिमा पनि गुरुहरूबाट के हुन् भन्दा कमी कमजोरी हुन्, त्यसरी बिग्रिन जान्छ। त्यस्तै अब कुनै डक्टरले हुन्छ नि हातको एक्सरे गर्ने खुट्टा गरेर हेरेर हुन्छ नि, त्यस्तै हो। त्यसो भएर त्यो तरिका होइन, त्यहाँ लेखिएको पनि छैन कुनै पनि शास्त्रमा निर्णय सिन्धुमा सामूहिक ग्रह शान्ति गर्नु, सामूहिक कालसर्पयोग शान्ति गर्नु भनेर लेखिएको होइन। त्यो त के हो भन्दाखेरि यो अहिलेको प्रक्रियामा अहिलेका मान्छेहरूले चलायमान गरेका, चलाएका कि किन चलाएका भन्दा आफू खुसी। अब कोहीले अब 10,000 दिन्छ, कोहीले 5,000 दिन्छ, कोहीले 50,000 दिन्छ, कोहीले 20,000 दिन्छ, कोहीले 2,000 दिन्छ, 100-150 जम्मा पारो एक दिन एक दिन गरिदियो, त्यो होइन। त्यसरी ग्रह शान्ति गरेर शान्त हुँदैनन् भनेको छ। त्यसो भएर जसलाई भोक लाग्छ उसैले खान पऱ्यो, जसको बिहेको लगन छ उसैको विवाह हुनु पऱ्यो। त्यो भएको कारणले त्यो आफूले विचार गर्नु होला। ग्रह भनेको सामूहिक ग्रह शान्ति गर्दा त्यति शुभ फल दिँदैन। यदि सामूहिक ग्रह शान्ति गर्नुहुन्छ भने तपाईँले लघु रुद्री लाएर घरमा आफ्नो घर परिवारको मान्छेको तपाईँको 11-21 जना राखेर लघु रुद्री लाएर तपाईँले गर्नु भने ग्रह शान्त हुन्छ। नत्र भने तपाईँको ग्रह शान्ति गर्ने प्रक्रिया भनेको त्यो एउटा कुनै मठ मन्दिरमा गएर एकैछिनमा आधी घन्टामा होइन। जस्तो तपाईँलाई शनि ग्रह चलिरहेछ अथवा सङ्कटा ग्रह चलिरहेछ, शनिबार हरेक शनिबारको दिन नुहाइधुवाइ गर्नुहोस्, पिपलको रुखमा जल चढाउनुहोस्, पिपलको रुखमा सर्स्यौँ तिलको तेलको बत्ती बाल्नुहोस्, जौ तिलले पिपललाई पूजा गर्नुहोस्, तपाईँको धेरै आकाश पताल फरक हुन्छ, आकाश पतालको फरक हुन्छ। तपाईँको पसल चलेको छैन, बिहानै शनिबार नुहाइधुवाइ गर्नुहोस्, पिपलको रुखलाई जल चढाउनुहोस्, पिपलको रुखमा सर्स्यौँ तिलको तेलको बत्ती बालिदिनुहोस्, पिपलको रुखमा अष्टगन्धको धुप बाल्नुहोस्, अनि आएर पसलमा बस्नुहोस्, शुद्ध भोजन बस्नुहोस्, त पसल चल्छ कि चल्दैन हो। त्यसो भएर केही पाउनको लागि मान्छेले केही कर्म गर्नुपर्छ, त्यत्तिकै बन्न सकिँदैन भनेको छ। त्यसो भएर त्यो आफूले विचार गर्नुपर्छ। यस्तै भने दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था न सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकबिन अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोती मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।